ताको कामना गर्दै यहाँ हामीहरूमाझ यस देवचुली नगरपालिकाको आदरणीय नगर उपप्रमुखज्यू उपस्थित हुनुहुन्छ। वार्ड नम्बर 9 का आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। वार्ड नम्बर 15 का आदरणीय अध्यक्षज्यू हुनुहुन्छ। शाखा प्रमुख, सामाजिक विकास शाखा प्रमुख म्याडम बिमला म्याडम, सामाजिक विकास शाखा निर्मला म्याडम, त्यसपछि यहाँ स्वास्थ्य शाखाबाट शिव
त्यो अनुसार हामी धेरै दिन लान त सकेनौँ र पनि 2 दिनसम्म हामीले यहाँदेखि जनकपुर धामसम्म लाने र आज जाने र आज बस्ने, भोलि आज साँझ त्यहाँको आरती, त्यहाँ बेलुका साँझ आरती हुन्छ, तपाईँहरू सबैले त्यसलाई नछुटाउनु होला। त्यो आरतीमा सहभागी हुने र भोलि त्यहाँ धाम घुम्ने र बिचबिचमा पनि त्यस्तो घुम्ने समय मिल्यो भने घुम्नुहुनेछ। र हामीले नगरपालिकाले भौतिक विकासभन्दा सामाजिक विकासमा धेरै हामीले काम गरेका छौँ। त्यो हिसाबले हामीले ज्येष्ठ नागरिक बाआमालाई राज्यले सम्मान त गरेकै हुन्छ, तर पनि घर दैलोको सरकार नगरपालिकाले पनि केही न केही बुवा आमालाई तीर्थयात्रा गराउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको छ। र तपाईँहरू सबैलाई अब धेरै हुनुहुन्छ, बुवा आमा त धेरै हुनुहुन्छ, 75 वर्ष नागेको र नगरपालिकाको समिति र नगरपालिका स्तरीय समिति र वार्डको अध्यक्षहरूलाई सहित हामीले आह्वान गरेका थियौँ र पनि धेरैमा पनि तपाईँहरू पर्नुभएको छ। तपाईँहरू जाने इच्छा गरेर हामीले आवेदन खुलाएका थियौँ, हामी जाने इच्छा छ भनेर तपाईँहरूले त्यो निवेदन हाल्नुभयो र आज जाने अवसर प्रदान भएको छ। तपाईँहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। र तपाईँको आजदेखि भोलिसम्म तपाईँको एकदमै सबैलाई स्वस्थ रहन मैले भगवान्सँग प्रार्थना गर्दछु। किन भन्दा कति त गाडीमा चढेको पनि गाह्रो हुन्छ, बमिट होला के होला, केही नभइकन तपाईँ सबै स्वस्थ खुसी साथ तपाईँहरू आउनुहुनेछ। र हामीसँग स्वास्थ्य कर्मीहरू पनि तपाईँहरूसँग सँगै हामीले पठाउँछौँ। कसैलाई औषधि खुवाउनु पर्ने हुन्छ, कोही बिरामी पर्नु होला, त्यसले गर्दाखेरि हामी स्वास्थ्य कर्मीलाई पनि तपाईँहरूसँग सँगै पठाउँछौँ। र हामीलाई लागेको रोगहरू पनि अब जुन जनकपुर धामले सब रोग जति गएर तपाईँहरू सबै एकदमै निरोगी भएर भोलि अझै धेरै तपाईँहरूको हौसला बढेर तपाईँहरूको आयु पनि एकदमै 100 वर्ष सबैलाई बाँच्नको लागि मैले यो जुन जनकपुर धामसँग प्रार्थना गर्न चाहन्छु। फेरि फेरि पनि नगरपालिकाबाट तपाईँहरू फेरि जाने ऊर्जा मिल्नेछ भन्दै तपाईँहरूलाई फेरि पनि यो यात्राको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वार्ड नम्बर 11, वार्ड नम्बर 12, ward number 13 र वार्ड नम्बर 14 यो नरिवलको बोटनिर भएको यतापट्टिको यो गाडीमा बस्नुहुनेछ।
त समस्या पर्यो, मैले गर्दा यत्र साथीहरू दुःख पाउनु भन्ने सोच्नु भएन। एउटालाई समस्या परे पनि भन्नु पर्यो, रोकिएर तपाईँहरूलाई दिशा पिसाब अप्ठ्यारो सुख दुःख सबै कुरा भ्याएर जाने हो। है, बुझ्नुभयो आमा? मजाले भन्नु।
म यहीँ बस्ने यत्तिकै।
होइन, एकजना आमा त कहाँ हुन्छ त्यहाँ भन्नु
नै पछि जान हुन्न कि।